अघि बढ्यो भने त्यो अझै ठुलो हुन्छ क्या, ठुलो काम गर्नलाई हुन्छ। अहिलेको चाहिँ के हुँदो रहेछ भने कुनै पनि कामहरू गर्नलाई चाहिँ जुन एउटा आधिकारिक चाहिँ हुनै पर्दो रहेछ कि, जस्तो लिगल जस्तो हुँदो रहेछ कि एउटा सङ्गठन चाहिँ दर्ता गरेर अनि उमा चाहिँ विधिपूर्वक जानको लागि चाहिँ सङ्गठन कुनै एउटा पार्टी चाहिँ दर्ता गर्नै पर्छ कि। त्यो
ओहो, अनि पिर त छैन नि मामा हजुरलाई?
छैन हाम्रो।
छैन।
ए काम गर्ने त यहीँ पऱ्यो, यहाँ मास्टर पाइहाल्छ।
ए फेरि पाउँछ मासतिर होइन? ओहो हो नि त, तपाईँहरूले मिहिनेत गर्नुहुन्छ होइन, मिहिनेत गरिरहनु भएको छ भने चाहिँ कामको चिन्ता छैन, काम चाहिँ गर्नु पर्यो।
पाइहाल्छ। कामको दिनमा
यो ठाउँमा आएर धेरैजना खुसी भएर जानुहुन्छ।
त्यति ठुलो समस्या छैन, सबै अझै उठ्यो भने त्यस्तो छ। अरू गाउँपालिकाहरूमा चाहिँ के छ भने मैले यो पनि स्टडी गरेँ, अलिकति रिमोट छ, गाउँ छ, त्यहाँनिर चाहिँ आफ्नै खेतीपाती गर्ने मान्छे पनि हुँदैन रहेछ। उहाँहरू र कल्चरको काम गरेको छ नि त, त्यसले गर्दा हामी नेचरमा देश धनी गरिब छ, जनता धनी छ कि हाम्रो नेपालमा।
हजुर हजुर। हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यो संस्कृति पार्कको प्रवेश गेट अगाडिपट्टिको ब्लक टाली लागेको र केही नलागेको भागहरू तपाईँहरूले यसरी देखिरहनु भएको छ भने यो खाली भागमा चाहिँ आज भर्खरै 70,000 बराबरको हाम्रो ब्लक टाली लाउनका लागि सहयोग रकम आइसकेको छ र हाम्रो सहयोगी मनकी धनी ठुली चन्द्रकला राई हुनुहुन्छ र यसरी यहाँ ब्लक टाली लाउनका लागि उहाँले सहयोग गरिरहनु भएको छ र अगाडिपट्टि पनि हाम्रो एकजना दाताले सहयोग गर्नु भएको छ भने म अगाडितर्फ लाँदैछु। आज चाहिँ तपाईँलाई म श्रमदान चौतारीको भिडियो देखाउन गइरहेको छु र श्रमदान चौतारीमा के कस्ता कामहरू भएको छन् र कस्तो कस्तो परिवर्तन भएछ भन्ने कुरा हजुरलाई देखाउनेछु। र आज चाहिँ निकै पर्यटकहरू पनि घुम्न आउनु भएको रहेछ, निकै रमणीय। विशेष गरेर अब आज चाहिँ हाम्रो आमाहरू निकै हुनुहुँदो रहेछ। आज शुक्रबार र नानीहरू कलेज छुट्टीहरू पनि छुट्टी भएको कारणले गर्दाखेरि पनि पर गार्डनमा पनि हुनुहुन्छ भने हामी चाहिँ अहिले संस्कृति पार्क वारीपट्टि खोला वारी छौँ र यसै गरेर यो ब्लक टाली लगाएको छ, देखिरहनु भएको छ। यो ब्लक टाली हाम्रो सहयोगी मनको धनी दाताले दिनुभएको, जस दाम चाहिँ थाहा भएन, जस दाताले चाहिँ दिनुभएको, तर उहाँको नाम चाहिँ हाम्रो रोजन दाईलाई पनि थाहा होला। यसै गरेर घुम्न आउनेको भिड चाहिँ निकै नै छ है। आमाहरू साडीमा बेसेर सजेर आउनु भएको छ। यसै गरेर श्रमदान संस्कृति पार्कको प्रवेशद्वार र यहाँ श्रमदान चौतारीको फलैँचाहरूमा चाहिँ छानाहरू पनि लगाइसक्नु भएको छ र निकै परिवर्तन भइसकेको रहेछ। र धेरै समय पछाडि म तपाईँलाई श्रमदान चौतारीको भिडियो लिएर उपस्थित भएको छु र यसै गरेर यहाँ हाम्रो रोजन दाईहरू पनि हुनुहुँदो रहेछ र श्रमदान चौतारीमा चाहिँ काम हुँदै रहेछ। तपाईँले देखिरहनु भएको छ यसरी काम भइरहेको रहेछ। हाम्रो दाईहरू पनि यसरी आएर काम गर्दै हुनुहुँदो रहेछ र यहाँ ओहो ल निकै परिवर्तन भइसकेछ है। श्रमदान चौतारी ओहो श्रमदाताज्यूहरूले सहयोगदाताज्यूहरूले दिएर बनाउनु भएको यो उहाँको फलैँचामाथिको एउटा छाना र यसै गरेर अरू अरू काम पनि भइरहेको छ। हाम्रो दाईहरूले यहाँ गरिरहनु भएको छ र ओल्लोपट्टि गमलाहरू छ भने तलपट्टि गमला प्लस फलैँचाहरू छ र यहाँ काम गरिरहनु भएको छ हाम्रो दाईहरूले। ओहो ल
राम्रो हो नि त, अनि गर्दा भयो। यो लेभल चट्ट ढल्कान गरिदिनुहोस् अनि राम्रो फिनिसिङ हुन्छ कि।
नमस्कार मामा, नमस्कार।
धेरै दिन आउनुभएछ।
धेरै दिनमा, धेरै दिनमा।
म त देखिनँ अस्ति त।
रोजन दाई पनि हुनुहुन्छ। दाई आफै खटेर काम गरिरहनु भएको छ। दाई नमस्कार।
नमस्कार।
दाई के गर्दै हुनुहुन्छ यहाँ आज? तपाईँ आफै आएर यहाँ खटिरहनु भएको रहेछ।
यहाँ ढुङ्गाको गाह्रो, ढुङ्गाको वाल बनाएको, यहाँनिर माटो राख्ने
हजुर। यहाँ के प्रतिमा, के को प्रतिमा हो?
अनि ग्रिन प्लान्ट, सानो ग्रिन प्लान्टहरू पनि हुन्छ, ग्रिनेरी पनि बनाउने सानो सानो केही स्ट्याचु राख्न पनि मिल्ने गरी यो बनाउँदै गएको।
हजुर हजुर
अब यति गरेपछि हामी साइड काम गर्नु सजिलो होस् भनेर त्यस्तो छ।
ओहो। ए हजुर हजुर, यो Step by step.
Step step मैले ड्रइङ गरेको छु, त्यही अनुसार हुन्छ। यस्तो छ।
र श्रम चौतारीको होइन धेरै रूप परिवर्तन भइसक्यो। पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो।
यसको रूप त परिवर्तन गर्नै पर्छ।
हजुर।
मामा खै खै
र दाइ बिजी बिजी नै हुनुहुन्छ।
छैन, गर्नु न, यो उता फर्किएको छ, यस्तो गर्नु न, टर्निङ मिल्छ नि त तपाईँको।
ल
खै खै यहाँभित्र छ नि, हेर तरिका यहाँ छ नि त तपाईँको नेलो त।
ल।
यहाँ अहिलेसम्म ढुङ्गा लाएर मामाहरूलाई अब यो चाहिँ यसरी भित्रबाट अलिकति हल्का अब यो सपोर्ट दिने हो। अनि पछि यहाँ ढुङ्गा कटिङ गरेर हामी बाहिरको माथि चाहिँ फिनिसिङ दिन्छ क्या फट्ट। अनि ग्रिनहरू हुन्छ, ठुलो प्लान्ट हुँदैन, अनि सानसानो स्ट्याचुहरू भयो भने हुन्छ।
ए यहाँ ग्रिन। ओहो।
त्यो हिसाबले यहाँ चाहिँ अब मोटो राख्नुहोस्, ठुलो राख्नुहोस्।
अब यो लगभग हाम्रो श्रमदान चौतारीको चाहिँ काम सकिएको हो दाइ, के छ थोरै जानकारी दिनुहोस् न।
सकिएको छैन, हुँदैछ।
सकेको छैन। अब कति पर्सेन्ट जति बाँकी छ दाइ? अब धेरै त हजुर
मेरो लागि 70% भयो।
70%, अझै 30% बाँकी छ।
त्यति पर्सेन्ट चाहिँ अब कन्स्ट्रक्सनको काम चाहिँ लगभग भइसक्यो। अब ब्युटिफिकेसन गर्ने काम को काम मात्रै बाँकी छ। अनि फलैचाहरू राख्ने
अझै फलैचाहरू पुगेको छैन यो ठाउँमा दाइ, अझै फलैचाहरू आउनु नै बाँकी छ।
मामा हेर्नु होइन, माथिको टपमा, माथिको लेभलमा अर्को ग्राउन्डमा हाम्रो गरा हुन्छ कि गारा ठुलो मैदानमा बाँकी छ।
ए हजुर। ओहो।
ठुलो मैदानमा राखिसकेपछि त्यसको चाहिँ उतै बनाएर आउँछ।
हजुर।
अब झ्याप्पै बन्दैछ स्टुडियोमा,
ए स्टुडियोमा बन्दैछ भनेपछि होइन?
झ्याप्प राख्ने हो कि लिएर
हो।
चमत्कार होस् न, काम गरेपछि चमत्कारी काम गरौँ न, ल्याङ्ग्रे काम नगर्ने क्या ल्याङ्ग्रे।
र ल्याङ्ग्रे काम नगर्ने। र दाइ यो सुरुवात गरेको कति के अरे महिनामा अब फिनिसिङ हुँदैछ दाइ?
7 महिना 8 महिना हुन्छ होला हौ, धेरै भइसकेको छ, भर्खर जस्तो लाग्छ।
8 महिना।
हेर्नु, दिन गएको गएकै, बुढा भएको गएकै, पैसा गएको गएकै, दिनको 10,000 खर्च हुन्छ, महिनामा कति हुन्छ 10,000ले? दिनको 10ले
दिनको 10,000
कति हुन्छ मामा? महिनामै 3 लाख स्टाफ, वर्षै 3 लाख।
अनि 3 लाख प्लस।
3 लाख
अनि अरू
ओहो।
भनेपछि 10 जनाको
यताउता त के के हो। अब यहाँ सानो नराखि नि हुन्छ मा,
30 लाख। त्यहाँ त हुन्छ त भन्दा
एउटै लेभल हो, चट्ट भयो नि त होइन। ओके मामा, त्यस्तो के ल, मलाई मामा भान्जा सँगै बसेर काम गर्ने हो कि।
ल मामासँग। ओहो।
अब म त्यही सोचेको अस्तिदेखि म अझ हेर
हजुर दाइ, आज तपाईँ चाहिँ बिहानदेखि हुनुहुन्छ?
बिहानदेखि ढुङ्गा हेर्नु त दामी मामा भन्दाले कस्तो मिलायो मामा सबै।
ओहो। यो रुखको फेदको।
अब मामा अर्को मामा भन्जाले आज सबै भित्र टालिसक्छ है, भोलिलाई हुँदैन मामा, अब सक्यो ट्याङ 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 गर्ने त्यस्तो छ।
ओहो। भोलिलाई हुँदैन। ओहो। भनेपछि जस्तो यहाँ तपाईँहरूले बनाउनु भएको छ होइन, त्यस्तै बन्दैछ श्रम चौतारी,
अर्को अर्कै खालको हुन्छ।
अर्कै खालको हुन्छ।
यो एपिसोडमा बाँसको छाना, बस्ने ढुङ्गाको चौतारा र ब्लक सिस्टम हुन्छ।
हजुर। हजुर। ओहो।
माथिको चाहिँ अमेजिङ, कुनै एनिमल्सको काखमा दामी तरिकाले बस्ने भन्दिनँ अहिले।
यस्तो यस्तो हजुर, यस्तो सोचहरू तपाईँमा कसरी फुर्छ दाइ यति धेरै?
युनिक काम गर्ने हो। युनिक काम गर्दाखेरि नयाँ नयाँ कुरा आउँछ।
हजुर।
अनि फेरि हामी नेचर र कल्चरको काम गरेको छ नि त, त्यसले गर्दा हामी नेचरमा हुने के के हुन्छ, हामी अब हरियो परियो बनाउँछौँ, अब बिरुवा रोपिरहेछौँ, बिरुवा रोपेपछि जीव जन्तुहरू आउँछन्।
ओहो। ओहो।
हामी जीव जन्तु एनिमल्स सबैसँगको एउटा ऊ हुन्छ कि पृथ्वीमा बाँच्नलाई। एनिमल्सहरू भएन भने मान्छे नि हुँदैन, मान्छेहरू भएन एनिमल्सहरू पनि हुँदैन।
एनिमेसन हुँदैन भनेपछि एकअर्काको होइन।
एकअर्काको परिपूरकहरू हो कि, त्यसरी काम गर्दैछौँ।
ओहो, परिपूरक। ओहो। र दाइ यो श्रम यो के अरे फलैचाहरू गमलाहरू जोडी जोडी गर्नुभएको हो कि यो एक एक व्यक्तिले गर्नुभएको, एउटा व्यक्तिले फलैचा अर्कोले गमला गर्नुभएको के छ दाइ?
त्यस्तै छ, प्राय गमला एउटा व्यक्तिले, चौतारा एउटा व्यक्तिले त्यसरी भएको छ।
हजुर।
केही केही एक दुईवटा चाहिँ चौतारा यो आफ्नो सेटै गर्नुभएको छ।
ए सेटै गमला अनि चौतारा।
चौतारा अर्को सेटै भयो, जस्तोमा एउटा व्यक्तिको यो सेटै भयो।
ओहो। ओहो। र दाइ अब यो फलैचाहरूको चाहिँ यो फलैचाको कति भयो, यो फलैचाको कति प्राइस लिएर बनाउनु भयो दाइ?
त्यस्तो छ। यो ठाउँ अनुसार काम जुन पैसा जसरी उठ्यो त्यही अनुसार चौताराहरूको प्राइस हुँदै गएको छ।
हजुर। हजुर।
तल्लो छेउमा 2 सिटे छ नि त होइन, दुईजना बस्ने।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यहाँ कम खर्च आयो। पहिले हामी काम गरेको थियौँ, यताको काम नै गर्दा त्यसलाई 55,000 होला।
हजुर।
अब यो 85,000 पऱ्यो यहाँ छ यो दुईवटा।
यो दुईटा।
अब यहाँदेखि फेरि अर्कै खर्च स्ल्याब मिल्यो।
ओहो, यहाँ भने 3जना बस्नु मिल्यो होइन? ओहो
अब यहाँदेखि चाहिँ ठुलो स्टेप आयो, तल्लोपट्टि धेरै ग्ल्याबिङ खर्च भयो, ग्ल्याबिङ यता यहाँसम्मको खर्च हुँदै जाँदा यिनीहरू 1,05,000 होला।
हजुर। एउटा गमला एउटा फलैचा गरेर कि फलैचा मात्रै, चौताराको मात्रै?
होइन, एउटा चौतारा मात्रै। अनि त्यसो हुँदै गयो, अनि हुँदै हुँदै माथिल्लो स्टेपमा 1,40,000 परेको छ छाजन भनौँ न, त्यो 3 सिटे नै त्यो चाहिँ।
हजुर हजुर।
अनि अर्को खालको 85,000 परेको छ। त्यो क्याटेगोरी हेरी हेरी छ, बनाइको डिजाइन अनुसार त्यसरी आएको छ।
र यो छाना ठ्याक्कै बाँसको जस्तो देखिन्छ, यो के को बनाउनु?
यो बाँसको छाना हो, यो एकदमै पुरानो हाम्रो गाउँघरमा छाउने बाजे बोजूले हामीले छाउने गाउँघरमा अझै पनि छाउँछ रहेछ बाँसको, ढुङ्ग्रे बाँसको छाजन।
बाँसको छाना। हजुर हजुर।
त्यो कुरा हाम्रो चाहिँ नेचर र पहिलाको हाम्रो कल्चरै भनौँ न, त्यो चाहिँ जस्तो थियो कि त्यो कुराहरूलाई सम्झना बिर्सना त्यस्तो छ।
ढुङ्ग्रे बाँसको छाजन। हजुर। बिर्सना तपाईँहरूले यहाँ बनाउँदै हुनुहुन्छ होइन? ओहो। र हाम्रो सहयोगदाताहरू चाहिँ कहाँ कहाँको हुनुहुन्छ?
त्यो कुराहरू छ।
यहाँ सहयोग गर्ने दाताहरू धरानकै मात्रै हुनुहुन्छ कि धरान बाहिरको कहाँ कहाँबाट हुनुहुन्छ दाइ?
यो फलैचा र जुन पुण्य स्मारकहरू सहयोग गर्नुहुने दाताहरू ओखलढुङ्गा, सोलुखम्बु, काठमाडौँ, स्याङ्जासम्मको छ, ताप्लेचोङ, उता तेह्रथुम, धेरै ठाउँको छ, धरानको मात्रै छैन, धेरै बाहिरकोहरू छ। त्यस्तो सबै खालको दाताहरू हुनुहुन्छ, उहाँहरू छ।
कुरा गर्ने हो? हजुर। ओहो। र यति धेरै होइन धरानको विकासका लागि होइन दाताहरूले पनि सहयोग गरिरहनु भएको छ, किन विश्वास गर्नुभएको होला धरानी जनताहरूलाई चाहिँ?
यो एउटा आमूल परिवर्तन गर्नुपर्छ नयाँ ढङ्गले, र विकासको काम भनेको जस्तो कि सरकारी बजेटले मात्रै पनि सम्भव नहुने भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले सपोर्ट गरेको हो कि।
ओहो।
देश धनी गरिब छ, जनता धनी छ कि हाम्रो नेपालमा सबै विदेशतिर जाने हो, कमाइरहनु भएको छ, दुःख गरेर भए पनि कति दुःख गर्नुहुन्छ, तर केही बचाएको छ नि त।
हजुर हजुर।
त्यो उहाँले बचाएको केही पैसा चाहिँ कटाएर यहाँ दिनुभएको, बनाइदिनु भएको संरचनाहरूले धेरै मान्छेको मन जितेको छ कि उहाँहरूको पितृहरूले आत्मा शान्ति प्राप्त गरेको छ, उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई फलिफाप उहाँहरूलाई सधैँ नै त्यसरी नै दिएर पुग्ने होस् भनेर शक्ति प्रदान गरिरहेको छ।
ओहो।
यो चौतारा र पुलिस स्मारक प्राय आफ्नो बाबुआमा, आफ्नो दिवङ्गत परिवारहरूको नाममा, कसैले आफ्नै उमा पनि कोही नमरे मर्नै पर्छ भन्ने छैन कि, आफ्नो मेरो नाममा पनि होस् भनेर त्यसरी गरेको छ कि।
दिवंगत। हजुर। ओहो।
त्यसले गर्दा उहाँहरूको यो एउटा ठुलो युनिटी हो कि, यो चाहिँ एउटा चुनौती पनि हो सरकारलाई, देशलाई।
ओहो। र अब धरानमा यसरी श्रमदानबाट, श्रम अभियानबाट थुप्रै विकासका कामहरू भएको छन् होइन, अरू गाउँपालिका होइन मा चाहिँ हुन सक्छ कि सक्दैन दाइ?
यो
यो तरिकाले होइन एकदम नै विश्वास गरेर नै दाताहरूले पनि सहयोगहरू पठाइरहनु भएको छ होइन, अरू पालिकाहरूमा अरू के अरे नगरहरूमा चाहिँ यस्तो कामहरू गर्न सकिन्छ कि सकिँदैन?
यस्तो छ, धरानको कन्डिसन र अरू ठाउँको अलिकति फरक छ।
किन फरक छ दाइ?
धरानमा चाहिँ के छ भने धेरै मानिसहरू एउटा गाउँबाटै उहाँहरू सर्दै आएको, यहाँ आएर चाहिँ उहाँहरू केही सेटल भएको हुनुहुन्छ राम्रै तरिकाले, दुःख सुख। त्यसले गर्दा यहाँ चाहिँ अलिकति पैसाको अलिअलि भनौँ न जोगाएर राख्न सक्ने व्यक्तिहरू हुनुहुन्छ कि।
हजुर।
त्यसले गर्दा उहाँहरूले आर्थिक सहयोग चाहिँ गर्न जुटाएर काम गर्नु पऱ्यो भने जे पनि गर्न सक्नुहुन्छ। धरान बनाउनलाई त्यति ठुलो समस्या छैन, सबै अझै उठ्यो भने त्यस्तो छ। अरू गाउँपालिकाहरूमा चाहिँ के छ भने मैले यो पनि स्टडी गरेँ, अलिकति रिमोट छ, गाउँ छ, त्यहाँनिर चाहिँ आफ्नै खेतीपाती गर्ने मान्छे पनि हुँदैन रहेछ, उहाँहरू सबै बाहिर कता कता गएको हुन्छ। अनि घरको मान्छे बिहान त्यहाँ कुनै गाउँमा हामी मान्छे भेट्नु गयो भने भेटिँदैन घरमा कहिले पनि, कहाँ छ कहाँ खेतीमा गइरहेको हुन्छ, बेलुका कतिखेर आउँछ, बिहानै कुदेको हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो ठाउँमा चाहिँ श्रमदान गरेर अलिकति अघि बढ्न चाहिँ समस्या देखिन्छ। र पनि एक दिन चाहिँ देशको लागि भनेर जुट्यो भने त एउटा गाउँमा गाउँमा कम्तीमा नि 200-300 जना जुट्दा त हुन्छ नि, त्यसरी सम्भव गर्नुपर्छ। र त्यहाँको कामलाई पनि हामी यसरी नै संसारभरि छरिरहेको मानिसहरूले, दाताहरूले त धरानको लागि मात्रै भनेको होइन नि त।
हजुर हजुर, हो।
उहाँले त्यो अहिले सहयोग गर्ने दाताहरूले उहाँहरूले बिरामी हुने मान्छेहरूलाई, अप्ठ्यारोमा पर्ने समस्यामा हुने व्यक्तिहरूलाई सहयोग गरिरहेको छ नि उहाँहरूले। हामीलाई पनि यहाँ गर्नु भइरहेको देखियो होइन, उहाँहरूको धेरै सहयोग गर्ने मान्छेहरू, उहाँहरू आफूलाई नराखेर पनि सहयोग गर्ने मान्छे त्यस्तो छ यहाँ दाताहरू के त्यो छ। त्यसले गर्दा उहाँहरू चाहिँ जुनसुकै ठाउँमा पनि विकासको लागि स्वस्फूर्त जनताले गर्दैछ भने सहयोग जुटाउनुहुन्छ त्यस्तो लागेको छ। किनभने यहाँको दाताहरू पनि त स्याङ्जाको छ, बागलुङको छ, उता कहाँ कहाँको पोखराको छ है, टाढो टाढाकै त हो नि, त्यस्तो छ। यो ठाउँ कहिले नआउने मान्छेहरू छ, त्यसरी त्यसले गर्दा त्यस्तो छ।
सहयोग गरिरहनु भएको छ होइन? ओहो।
कुनै पनि ठाउँमा अप्ठ्यारो छ, त्यो ठाउँ यसो गरौँ है भने त्यहाँको प्रमुख गाउँपालिका प्रमुखहरू हुन्छ नि, अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एक्टिभ हुनु पऱ्यो नि त।
जुन हजुर।
उहाँहरूले ल है भने त्यसै त दिने कुरा भएन, हामी यसो गर्छौँ ल यसो गर्छौँ है भनेर चाहिँ भन्नुभयो भने त अभियसली मान्छे एक्टिभ हुनुपर्छ नि।
यस जनप्रतिनिधि चाहिँ एक्टिभ हुनु पर्यो। ओहो।
पार्टीकै कुरा सुन्नुपर्ने हुन्छ, पार्टीकै लागि मात्रै अब जनप्रतिनिधि भएर बिग्रेको हो नि त, खास चाहिँ त्यो भएको हो।
ओहो। ओहो। तर हजुर।
अहिले जो जति पनि सहयोगदाताहरू भनेको निष्पक्ष मानिसहरू हुन्छ, उहाँहरू जुनसुकै धर्म समुदाय जुनसुकै उमासँग पनि मिल्न सक्ने के, भोलि गएर उहाँहरूले भोट दिनु पर्यो भने काङ्ग्रेसलाई पनि दिनुहुन्छ, एमाले पनि दिनु सक्नुहुन्छ, त्यस्तो स्वतन्त्र भनेको के सबैभन्दा ठुलो स्वतन्त्र। मेयर हर्क साम्पाङको अभियानमा त उहाँहरू मन पराउनुको कारण पनि त्यही हो कि नेताहरूले देश बिगारे नि त, नेताहरूलाई त देशको माया गरेन नि, त्यसले गर्दा नि उहाँहरू विदेशिनु परेको छ नि त।
हो।
दुःखले आफ्नो देशमा केही गरौँ गरौँ भन्दा भन्दै पनि जानु परेको छ कि, त्यो दुःख बिसाउने उहाँहरूको ठुलो एउटा ऊ पनि हो कि यो चौताराहरू अहिले सहयोग गरिरहेको।
तर अब हजुरले यसो भन्नु कतिपय अब भन्छ नि पार्टीले पनि जनताको लागि गर्ने हो र स्वतन्त्रले पनि जनताको लागि गर्ने हो भन्नुहुन्छ नि त नि।
त्यो त अब दुईजनाले दुई जनताकै लागि गर्ने हो, सबैले जनताकै लागि गर्ने।
हजुर।
तर एउटा कुरा के छ भनेदेखि देशमा चाहिँ ठुलो नेताहरूले चाहिँ बिगारिदियो कि सिस्टम, ठुलो नेताहरूले बिगाऱ्यो। पार्टीलाई मात्रै चाहिँ म दोष दिन्न है, पार्टी भन्ने एउटा सङ्गठन हो, त्यहाँ सङ्गठनमा चाहिँ राम्रो राम्रो कुराहरू लेखेको हुन्छ पहिला, तर त्यसलाई चाहिँ परिपालन गर्दैन कि है, त्यो खालको व्यक्तित्वहरू पसेर त्यस्तो भएको।
हजुर।
पार्टीमा सबै मान्छे नराम्रो होइन, राम्रो मान्छेहरू छ। भोलि गएर हर्क साम्पाङले पनि एउटा सङ्गठन पार्टी त खोल्नै पर्छ, उहाँले नखोले पनि उहाँको पछि भावी सन्ततिले त खोल्छ खोल्छ, उहाँको कुरालाई त फलो गर्छ नि त, उहाँले गरेको अभियानहरू त मन पराउँछ नि त, त्यसरी अघि बढ्छ क्या।
त्यस हजुर। ओहो ओहो।
ए नमस्ते।
र हजुरले यसो भनिरहँदाखेरि अब मेयर हर्क साम्पाङजीलाई पार्टी खोल्ने, नयाँ शक्ति खोल्ने भन्नुहुन्छ, खोल्दा हुन्छ कि हुँदैन, कस्तो लाग्छ हजुरलाई चाहिँ?
यस्तो उहाँ एक्लै अहिले हुनुहुन्छ, एउटा सङ्गठन भएर चाहिँ अघि बढ्यो भने त्यो अझै ठुलो हुन्छ क्या, ठुलो काम गर्नलाई हुन्छ।
हजुर।
अहिलेको चाहिँ के हुँदो रहेछ भने कुनै पनि कामहरू गर्नलाई चाहिँ जुन एउटा आधिकारिक चाहिँ हुनै पर्दो रहेछ कि, जस्तो लिगल जस्तो हुँदो रहेछ कि एउटा सङ्गठन चाहिँ दर्ता गरेर अनि उमा चाहिँ विधिपूर्वक जानको लागि चाहिँ सङ्गठन कुनै एउटा पार्टी चाहिँ दर्ता गर्नै पर्छ कि, त्यो छ समस्या।
ओहो।
त्यसले गर्दा
कतिपयलाई चिन्ता छ नि त दाइ, फेरि अरू पार्टी जस्तै हुने हो कि मेयर हर्क साम्पाङजीले पनि पार्टी खोलेर गर्दाखेरि काम गर्दाखेरि भन्ने पनि जनताको भनाइ छ नि।
त्यो त अब त्यो खालको पार्टीकै विरोध नराम्रो गर्नेकै विरोध गरेर उहाँहरू अघि आएको हो नि त, अगाडि आएको हो नि त।
हजुर।
त्यसले गर्दा उहाँहरूको त्यस्तो हुँदैन, त्यो अहिलेको जस्तो पार्टीहरू हुँदैन, उहाँहरूको बिल्कुलै फरक ढङ्गले जान्छ, उहाँहरूको विधानै फरक तरिकाले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हुँदैन। ओहो।
त्यसै गरेर जानुभयो भने अवश्यले पनि प्रत्येक ठाउँमा उहाँहरू एक एकवटा उठ्नुहुन्छ। त्यो नभए पनि सबै ठाउँबाट अब स्वतन्त्र भएर प्रायः मान्छे धेरै ठाउँमा उठ्छन् होला।
ओहो।
छोरा चाहिँ वार्डमा पनि धेरै आउँछ अनि सांसद पनि धेरै बन्ला, धेरै सम्भावना छ, सम्भावना छ नखोले पनि।
ओहो। हजुर। सम्भावना छ। ओहो। नखोले पनि। ए र दाइ जाँदा जाँदै होइन, सम्पूर्ण नेपाली भाषी र यो सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ त?
धेरै धेरै मुरी मुरी लाखौँ लाख धन्यवाद, किनकि उहाँले सहयोग नगरेको भए यत्रो पर्यटकहरू आउने वातावरण नै बन्दैन थियो नि।
हजुर। ओहो।
मेरो गोजीको पैसाले म 10 दिन एक महिना श्रमदान गरेर त बन्दैन नि ठाउँ।
हजुर हजुर।
सबै उहाँहरूको श्रेय छ, उहाँहरूको हो यो, उहाँको अर्को संरचना हो। म त केवल यहाँ व्यवस्थापन गरिदिएको मात्रै हो कि कसरी यसलाई चाहिँ एउटा उहाँहरूले सहयोग गर्नु खोजिरहेको, उहाँहरूले के गर्नु चाह्यो भने हामीले के गरेर उहाँहरूलाई दिने त भन्ने कुराहरू मात्रै, त्यसको लागि मात्रै मैले चाहिँ एउटा कला प्रस्तुत गरेको छु होइन। यो सम्पूर्ण नेपाली जनता, धरानेवासी सबैको लागि हो, उहाँहरूको लागि जो जो यो संरचनाहरू जति पनि अहिलेसम्म सहयोग गरिरहेको सबै सबै मानव जातिको लागि हो, यसरी सोध्छु। उहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद। हुन्छ हस् दाइ, thank you.
Okay.
र हाम्रो दाइ हुनुहुन्थ्यो, चर्चित मूर्तिकार पनि हुनुहुन्छ रोजन दाइ। र यसै गरेर यहाँको सम्पूर्ण फलैचादेखि लिएर गमलादेखि लिएर डिजाइन, यो गेटको आकार, यो गेटबाट बनाएको यो खम्बाहरू, रुखहरू चाहिँ सबै उहाँको डिजाइनमा बनेको हो र उहाँले आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ र विश्वभर नै नेपालभरि नै विभिन्न ठाउँमा उहाँको कला पुगेको छ र धेरै अगाडिदेखि आफ्नो कलाकारिता क्षेत्रमा उहाँले काम गर्दै आइरहनु भएको छ र सफल पनि हुनुभएको छ र अहिले चाहिँ धरानको विकासका लागि तीव्र रूपमा कामहरू गरिरहनु भएको छ। यसै गरेर यो श्रमदान चौतारी विशेष चौतारी रह्यो र यसै गरेर यहाँ पनि अघि आएर काम पनि गरिसक्नु भएको छ भने तल्लो साइड गमला फलैचा र माथिल्लो साइड गमला फलैचा प्लस हाम्रो यो फुल गमला यो के भन्छ बगनबेली फुल तपाईँले देखिरहनु भएको छ। यो फुल चाहिँ फुलेपछि झन् राम्रो सुन्दर हुन्छ र यसै गरेर सुन्दर छ छानाहरू। यसै हेर्दा पनि सिक्किम टाइपको होइन, तर नेपाली हो, तर साना साना घरहरू बनेको छ र घुम्न आउनेहरू पर्यटनहरू हजारौँ पर्यटकहरू आइरहनु भएको छ। थुप्रै थुप्रै घुइँचो छ। आज शुक्रबार नानीहरूको पनि छुट्टी छ र कतिपय मान्छेहरूले हाम्रो अभिभावकहरूले चाहिँ आफ्नो नानी बालबच्चाहरूलाई लिएर पनि आउनु भएको छ र रक गार्डनमा केही खेली पनि रहनु भएको छ, भत्के पनि होइन केही खेलिरहनु भएको छ भने उहाँहरू रमाइरहनु भएको छ। तपाईँले यसरी देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यहाँ कोरिएको चाहिँ एउटा डिजाइन यही अनुसार चाहिँ उहाँले यहाँ केही ढुङ्गाहरू राखेर कामहरू गर्दै हुँदो रहेछ। र यसै गरेर यतापट्टि भयो होइन, यसै गरेर अझ बनिसकेपछि अझ राम्रो देखिन्छ दर्शक महानुभावहरू। र जुन तपाईँहरूले सहयोग गर्नुभयो, सहयोगदाताहरूले सहयोग गर्नुभयो र त हाम्रो यो एउटा सुन्दर धरान बनिरहेछ होइन, एउटा घुम्ने ठाउँ बनिरहेछ। र माथिपट्टि हाम्रो दाईहरूले चाहिँ गमला बनाउँदै हुनुहुन्छ, साना साना ढुङ्गाहरू कुदेर मेहनत गरेर चाहिँ काम गर्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो श्रमदान चौतारी चाहिँ भव्य बन्दैछ र धेरै राम्रो हुँदैछ। तपाईँहरूले हेरिरहनु नै भएको छ सुरुको अभियान, सुरुको दिनदेखि, सुरुको सङ्घर्ष त्यसदेखि र यस्तै खालका भिडियोहरू हामी पनि लिएर आउँछौँ। र जस यहाँ भएका मिडियाकर्मीहरूले तपाईँलाई दिन प्रतिदिनको अपडेटहरू पनि दिँदै रहनु भएको छ। ल यसरी हो धेरै गमला बनाइसक्नु, घुमेर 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 फेरि तल्लो साइड जानु लाग्नु भइसकेको छ। र यसै गरेर कामहरू गर्दै हुनुहुन्छ।
बाहिर खायो जस्तो लाग्छ,
मामा नमस्कार।
नमस्कार।
ओहो ल ए यता हेर्नु त, ल धेरै समय पछाडि भेट भयो होइन।
हजुर,
घाममा डढेर कालो हुनु पनि गोरो गोरो हुनुभएछ मामा।
अहिले म त कहाँ गोरो हो र, कालै भएको छु।
गोरो हुनुहुन्छ, खुसी लाग्छ तपाईँले देखेर। यस्तो उमेरमा पनि काम गरिरहनु भएको छ।
होइन होला,
हो हो गोरो हुनुहुन्छ, टोपी लाएर हो कि?
होइन होला, टोपी लगाएर होइन, यस्तै हो।
त्यस्तै हो मामा। तपाईँहरू काम गरिरहनु भएको छ, निरन्तर खटिरहनु भएको छ होइन।
हजुर,
अब अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न।
अहिले तलको त्यो अहिले ढलाई हुँदैछ राउन्डमा, त्यहाँ ढलाई हुँदैछ।
हजुर हजुर हजुर
अब त्यो स्टकहरूको लागि होइन, त्यो अब त्यही सक्नुपर्ने छ, त्यही हो।
हजुर त्यही हो।
हजुर, रोजन हाम्रो मान्छेले भन्नुभयो होइन, त्यही
रोजन दाईसँग काम भइरहेछ भने चाहिँ आज रोजन दाई बिहानदेखि हो तपाईँहरूसँग?
होइन 10 बजीदेखि,
10 बजीदेखि। ओहो
10 बजीदेखि 3 बजी चल्यो होला, गयो होला।
ए जानुभयो, 3 बजी जानुभयो अब।
आज हामी 5 बजीसम्म
ओहो भरे 5 बजी फेरि आउनुहुन्छ?
आउनु हो न, आउनु 5 बजी आउनु, हामी जाने।
अब आउनुहुन्न? र अब यो अब सकिनु सकिनु लाग्यो मामा, अब तपाईँहरू काम सकिनु सकिनु लाग्यो होइन, कतिको खुसी हुनुहुन्छ मामा?
अब निकै टाइममा खुसी हुनु, किन आज छिटो सक्नु भनेको छ, अब सक्नु पऱ्यो नि, भोलिभित्र सक्नु पर्ने होइन।
हजुर। ओहो अब छिटै सक्ने योजना छ।
हजुर, छिटै सक्ने योजना छ।
हजुर
अब गर्दै लाँदैछ, अब कतिसम्म सकिन्छ होइन, सक्यो भने त कोसिस छ होइन, अब गरौँ भने छिटो हो, अब गरेन भने ढिलो हो होइन।
हजुर हजुर ढिलो हो होइन। ओहो
अब गर्दैछौँ हामी, सबैजनाले।
अब तपाईँहरूलाई चिन्ता छैन फेरि यहाँ सकेपछि केही काम नपाउला कि भन्ने पिर त छैन नि मामा हजुरलाई?
छैन हाम्रो, ए काम गर्ने त यहीँ पनि यहाँ मास्टर पाइहाल्छ,
छैन। ए फेरि पाउँछ मासतिर होइन? ओहो हो नि त, तपाईँहरूले मिहिनेत गर्नुहुन्छ होइन, मिहिनेत गरिरहनु भएको छ भने चाहिँ कामको चिन्ता छैन, काम चाहिँ गर्नु पर्यो इमान्दारीको साथ होइन?
पाइहाल्छ काम। कामको दिन त काम गर्ने पाइहाल्छ। यहाँ रोजन त्यहाँ भान्साको पनि काम छ नि माथि, त्यो पखरिया छ बाँकी छ नि उसको।
ए हजुर हजुर, अझै बाँकी छ। ओहो
माथि माछाको दह बनाउनु पर्ने छ होइन, माछाको त्यो वरिपरि भराइ छ, अब धेरै छ नि काम त गर्दाखेरि।
ए हजुर हजुर, धेरै छ। र हजुर गर्दाखेरि हेर अब सकिनु सकिनु आँट्यो होइन। यस्तो बन्छ होला जस्तो लागेको थियो, अहिले कस्तो लाग्यो तपाईँहरूलाई? सुरुको यो ठाउँ हेर्दा र अहिलेको ठाउँ हेर्दा कस्तो लाग्छ हजुर?
पहिला त के पनि थिएन, पहिला यस्तो कल्पना पनि थिएन।
केही पनि थिएन है? हजुर,
अहिले कल्पना नगरेको कल्पना भयो नि, बन्यो हेर्दा हेर्दै हेर्दा हेर्दै बन्यो, राम्रो पनि भयो।
कल्पना नगरेको ठाउँ बन्यो हेर्दा हेर्दै। ओहो, घुम्ने मान्छे नि आएको आएकै छन् होइन?
मान्छे पनि आएको आएकै छ होइन, आएको आएकै, गाडी पनि आएको आएकै होइन।
हजुर हजुर।
अटो कति आउँछ तल भान्चोकदेखि, आएको आएकै, गएको गएकै पाएको छ, आएको आएकै।
ओहो, भनेपछि अटोले पनि रोजगारी पाछ। ओहो,
हामी गएको गएकै। अब यस्तै हो काम भनेको, अब
काम भनेको गरिरहनु भएको छ होइन?
काम भनेको गरिराखेको छौँ। अब जता हुन्छ काम गर्ने हो होइन। रोजनले अब लिन्छ न, सात आठ ठुल्ठुलो लिइहाल्छ, के सुर्ता छैन,
सुर्ता छैन, सुर्ता छैन, लिइहाल्नुहुन्छ है।
सुर्ता छैन, उसले लिइहाल्छ।
हुन्छ मामा, धेरै समय पछाडि होइन हजुरको आवाज राख्नु पाएँ, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
किनभने म यतातिर आउनु अलिक भ्याउँदिनँ छु, तलतिर तलतिर गइहाल्छु, बेलुका आइन्छ, बेलुका तपाईँहरू गइहाल्नुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि पनि होइन।
अब हेर्ने आउँदैछ, अब के भन्छ होइन दर्शकहरूले, हेर्ने
हजुर, हेर्नेहरूले पनि अब होइन कता आज देखाउनु भएन भन्ने होला, आज देखाएँ मामाहरूको होइन।
दर्शकहरूलाई
के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
अब दर्शकहरूले के भन्नु र, अब जति यहाँ काम हेरेर अब कति राम्रो छ होइन, त्यही हेरेर अब सब्सक्राइब गर्नु पऱ्यो होइन।
हजुर,
अब त्यही कमेन्ट लेख्नु पऱ्यो, राम्रो छ भने राम्रो छ राम्रो छ भन्नु पऱ्यो, नराम्रो छ नराम्रो हुनु पऱ्यो होइन।
भन्नु पर्यो।
त्यस्तैहरू अब के भन्नु त अर्को।
हुन्छ मामा, हस्, thank you. हजुरको नाम त के पो मामा?
गणेश हो, गणेश लिम्बू।
गणेश के त? लिम्बू। हुन्छ, हस्, thank you.
By.
र यतिखेर चाहिँ धेरै समय पछाडि हाम्रो दाईहरूसँग कुराकानी गर्नु पर्यो, थोरै भए पनि काम गर्दै भए पनि। दाई नमस्कार,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ? सन्चै पनि हुनुहुन्छ?
शान्ति आरामै ठिकठाकै एकदम।
ओहो, ठिकठाकै।
हजुर।
तलदेखि यहाँसम्म आइपुग्नु अब अन्तिम अन्तिम भएछ होइन दाई?
यो अन्तिम भन्दा नि छ नि, यो पुरै फेरि घुम्नुपर्ने छ नि।
यो लाइनको अन्तिम। ओहो, यो सबै यो फेरि तपाईँहरूको एक फन्का अझै घुम्नु बाँकी रहेछ होइन?
एक घन्टा घुम्नु बाँकी नै छ।
ओहो, काम गरिरहनु भएको छ, दिनै एक दिन नचुटाइकन आइरहनु भएको छ।
हजुर हजुर। काम त अब एक दिन छुट्यो भने त धेरै नै छुटिहाल्छ।
हजुर हजुर,
एक दिन होइन, एकै घन्टा काम रोक्यो भने पनि यो त रहिहाल्छ।
रहिहाल्छ।
काम के गर्छ दिन नै पछि गरेर यहाँसम्म आइयो।
हजुर
अब यो चाहिँ खै दसैँभित्रमा सक्ने भन्ने उसले अब दुईजना, अहिले तिनजना थप पनि भएको छ।
हजुर हजुर। ए भनेपछि दसैँभित्रसम्म चाहिँ सक्ने।
हजुर, दुईजना भाइहरू छ, एकजना चाहिँ पहिला पनि अलि सिकेको, एउटा चाहिँ ठिक ठिकै लाउँछ, एउटाले चाहिँ अझै पनि उ नै गर्दैछ, सिक्दै नै छ।
सिक्दै हुनुहुन्छ।
अब यसरी एक दिन दुई दिनमा त अलिक उ हुन्छ, बानी पर्छ।
हजुर हजुर।
त्यसरी अब छिटो सक्ने समय गइसक्यो, समयले पर्खिँदैन भन्ने।
र होइन गमला अब ठ्याक्कै 3 दिनमै सक्दै हुनुहुन्छ नि?
हजुर। 3-3 दिनमै सकिँदैछ।
हजुर, आज त सक्नुपर्ने स्थिति देखेँ मैले होइन।
हजुर। आज यो सक्नुपर्ने हो, यो सकिन्छ आज त, जस टाइम छ।
ओहो,
अब कुनै कुनै दिन चाहिँ सक्नलाई गाह्रै हुन्छ, 5:30 6 नै बज्छ।
हजुर हजुर,
नभए आज चाहिँ यो जस टाइममै सकिन्छ होला।
सकिन्छ होला, आशा गरौँ।
हजुर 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 हजुर
र दाइ अब होइन तपाईँहरूले बनाउँदै गरेको श्रम दान चौतारी होइन सुन्दर, यति धेरै राम्रो बन्दैछ कि होइन, यहाँ बाटो हिँड्ने मान्छेहरूको कस्तो प्रतिक्रिया आउँछ हजुरहरूलाई?
हजुर हजुर। उहाँहरूले त अब राम्रै दिइराख्नु भएको छ, राम्रो छ, नौलो एक्स्ट्रा।
हजुर।
अब गमलाको डिजाइन जस यहीँ मात्र देखियो, यस्तो छैन भन्ने थुप्रो भेटिन्छ।
ओहो,
अनि यस राम्रो देखिँदो रहेछ यसरी बनाउँदा भन्ने धेरै हुनुहुन्छ, धेरै हुन्छ।
र
अब कसैले घरमा नि बनाउँदा हुन्छ होला, यो त सुहाउँछ होला भन्ने कुराहरू नि गर्नुहुन्छ।
गर्नुहुन्छ,
अनि सुहाउँछ, यो तरिकाले तपाईँहरूको गेटतिर राख्नुहोस्, राम्रो देखिन्छ भनेर पनि हामी सुझाव पनि दिन्छौँ।
सुझाव पनि दिनुहुन्छ।
अब यो त मिस्त्रीहरूले अब गर्छ, अरूले नि अब गर्दा अब भएन भने नभए हामीले पनि अब सम्पर्क गर्नुहोस्, आएर बनाइदिन्छौँ भनेर नि पठाउँछौँ।
ए हजुर हजुर, भनेपछि हाम्रो बनाइदिनु पर्यो पनि भन्ने कोही हुनुहुन्छ कि हुनुहुन्न दाइ अहिले तपाईँहरूलाई?
हजुर, अहिले त छैन तत्काल। अब यो हामीले सक्दै गएपछि यो मेन चाहिँ अब यो चौतारो सकिएपछि चाहिँ त्यति हतार हुँदैन, बिस्तारै नै लाउँदै जाने, उता जाँदा पनि अगाडि बढ्यो भने नि।
सकेपछि चाहिँ? हजुर हजुर,
अनि त्यतिखेर चाहिँ समय मिलाएर कसैले अब बनाइदिनु भन्नुभयो भने सामानहरू तयार गरिदिनु भयो भने गएर लाउन सकिन्छ।
सकिन्छ।
हजुर, अनि त्यो के के लाउने कसो त्योहरू पनि आइडियाहरू पनि दिन्छौँ हामी। यसरी ड्रमहरू अथवा कस्तो अब हाफै आधी नै बनाउने भए पनि हुन्छ, ड्रम काट्नुपर्छ होइन, काटेर आधी नै सानै बनाउँदा नि हुन्छ। अब अझै राम्रो त ठुलै नै हुन्छ, यतिको जस्तो लाग्छ मलाई। यतिको हाइट भयो भने चाहिँ अब राम्रै देख्छ जस्तो लाग्छ।
राम्रै देखिन्छ।
हजुर,
र सोच्नु भएको थियो यति धेरै सुन्दर बन्छ भनेर समचौतारी?
त्यस्तो सोचेको थिएन, जे होस् गर्नु चाहिँ गर्ने, अब कस्तो हुन्छ के हुन्छ त्यस्तो अब जे सोचेको जस्तो यस्तो यति राम्रो हुन्छ, यति प्रशंसा आउँछ यो गमलाहरूबाट यताउति भन्ने चाहिँ सोचेको थिएन भनौँ न।
सोचेको थिएन।
हजुर,
भनेपछि सोचेभन्दा फरक बन्यो।
सोचेभन्दा फरक भयो अनि राम्रै पनि देख्यो जो सबैले, अनि मन पनि पराइदिनु भयो जस्तो देखे पनि होइन, के भने मन पराइदिनु नै सबैभन्दा ठुलो हो नि त होइन।
हजुर, ठुलो कुरा हो होइन। चर्चित मुर्तिकार रोजन राईको डिजाइन हो होइन।
हजुर हजुर हजुर
मेरो हर्क साम्बाङजीको परिकल्पना बन्यो संस्कृति पार्क होइन, पार्क मध्ये एउटा पार्क भनेपछि होइन।
हजुर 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 हजुर
यसरी चाहिँ धरान विकास हुँदैछ कि जहाँ जनता जनप्रतिनिधिहरू एकजुट भएर काम गरिरहनु भएको छ, श्रमदानबाटै होइन, व्यक्तिगत सहयोग पठाएर अब तपाईँहरूले जागिर पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हो, हजुर हो, हो, एकदम खुसी छौँ। अब यो जो हरेक कोही अब नेता होइन, अब 5 वर्षमा बदलिँदा सबैले यस्तो खालको कुनै योजना ल्यायो भने राम्रो हो। अब किनभने त्यहाँ अब कतिले गरी खाने बाटो पनि हुन्छ होइन, अनि काम पाउँछ, कतिले काम पाउँछ, यहाँ पनि धेरैले काम पाएको छ नि त।
ओहो,
अनि त्यसरी काम पनि पाउँछ, विकास पनि हुन्छ होइन, राम्रो पनि हुन्छ। बाहिरबाट आउने मान्छेहरूले अब राम्रो देख्छ, राम्रो हुन्छ। अब बाहिरबाट आउने मान्छेहरूले आएर के घुम्ने त धरानमा होइन, कहाँ जाने त? मन्दिर कति जानु, मन्दिर बुढासुब्बा होइन, दन्तकाली पिण्डेश्वरी, अनि त्यो घुम्दा घुम्दा अहिले यो ठाउँमा आएर धेरैजना खुसी भएर जानुहुन्छ।
बुढेश्वर दन्तकाली पिण्डेश्वरी,
हजुर,
तपाईँहरू पनि खुसी हुनुहुन्छ?
हामी त खुसी छौँ झन्, अब हामीले गर्न पायौँ होइन।
हजुर,
अब हाम्रो पनि यहाँ हामीले गरेको काम रहिने भयो। अब यो भनेको रहिरहने चिज हो नि त यो, अब भत्काएर भोलि पर्सि फाल्ने चिज होइन। अब पछि हामी पनि अब पछि लट्ठी टेक्दै यो मैले बनाएको भन्ने आउन पछि हजुर आफ्नो नाति पनातिले हेऱ्यो मैले यो बनाएको, यस्तो बनाएको, मेरो पनि कला छ होइन, दिमाग छ, यस्तो मान्छे म भन्न पाइयो होइन, त्यही नै खुसी लाग्छ।
हो भन्दै होइन, आउँदाखेरि गर्व फिल होस् न होइन। हजुर हजुर हजुर, ओहो, हुन्छ दाइ, समय तपाईँसँग हुन्छ कम्ती छ र पनि मैले हजुरलाई अड्काएँ, किनभने धेरै सोध्नु त मन थियो, धेरै कुराकानी गर्न मन थियो, तर पनि काम पनि गर्नु पर्यो, आज सक्नु पर्ने छ होइन।
हजुर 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 हजुर, आज सक्नुपर्ने त्यही त।
त्यस कारणले गर्दाखेरि समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँलाई नि धन्यवाद।
हुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो जसकुमार राई।
जसकुमार राई।
हजुर, हस्।
हुन्छ, thank you.